5 भाना छोराछोरी जन्माएकी यी आमालाई हेरौँ त, आमाको घरमा अहिले खाने अन्न छैन, न त कुनै छोराले आमालाई हेरचाह गरेका छन्।
5 भाना छोराछोरी पाउनुभयो,
हजुर, 5 भाइ छोरा एउटा छोरी,
6 भाना छोराछोरी पाउनुभयो होइन?
छोरी तल बुर्ती बाङ्छन्, बुर्ती बाङ
6 भाना छोराछोरी पाएर नि आमालाई किन यस्तो दुःख भयो आमा?
चाहिँ त्यस्तै दुःखबाट आँसु आन्छ बाबु। होइन सानो भन्दाखेरि पाल्छु, मेरो छोराहरूले पाल्नन्, मर्नन्, भाग्नन्, लोट्नन्, गोराखले पिट्देला भन्ने भयो।
ओहो,
पालेँ, अहिले ठुल्ठुला भए, ठुल्ठुला तिग्रा पाखरा भएर कता गए कता गए बाराङ्रा बुढुङ, अन्त फर्किएर आउँछन् कि मलाई राम्रो गर्छन् कि मेरो छोराहरूले सुबिस्ता लानन् भन्ने यो दिमाग भयो। खै त छोरा हुन त कता गए कता गए आन्नन्।
तपाईँको घरमा खाने खर्च छ कि छैन?
हे कान्छा खै के गर्ने र जो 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 दिन आन्छ उही दिनले पाल्छ, पाल्ने रहेछ। खर्च पनि जो दिन आन्छ उसले दिनले पाल्ने, के गर्ने, गति सोती हुन्न गर्ने गति।
ए, भनेपछि तपाईँको घरमा खाने खर्च आज बिहानको बिहानै बेलुकी बेलुकी हो?
हजुर हजुर,
आमाको यो दुःखमा छोरासँग सहयोग माग्दा छोराले सानो सहयोग पठाउँदा उल्टै बुहारीले डिभोर्स दिने धम्की दिएपछि आमाले छोरासँग सहयोग माग्न छोडेकी छन्।
गोरु धेर नभए पनि 15-16 हजार पठाइदिनु पर्यो भन्दाखेरि बुहारीले नपठा, मरे तेरो भाइ मर्छ नपठा, त्यो नपठा नपठा नपठा, तैँले तेरो भाइलाई एक पैसा दिइस् भने त जाँदासित म दिपस हुन्छु भन्नु बुहारीले त फोनमा।
ओहो, ए,
त्यसो गर अन्त म त मेरो दिल पत्तक्कै भयो कि कान्छा।
आफ्नै छोरा बुहारीले यस्तो भन्दा कसको आशा हुन्छ आमा?
त्यस्तो भन्ने हुन्छ। म त पत्तक्कै मन भयो। अन्त यही छोरा मरे मर्छ, बाँचे बाँच्छ, म मर्ने बेलामा छोरा मर्न लाग्यो भन्ने चिन्ता मात्रै भयो कि मलाई त।
छोराछोरी सानो हुँदा आमाले दुःख गरेर कसैको मेलापातामा गएर पटुकीमा खाना लुकाएर छोराछोरीलाई पालेकी थिइन्। आमालाई आज छोराछोरीले नहेरेपछि आमाका यी दुःखका दिनहरू सुरु भएका छन्।
मेरो छोराछोरीले खाला भन्ने गालिदिन्छु लिइदिन्छु, अन्त त्यसो गरी गरी हुर्काएको यिनीहरूलाई मैले के जारबिट खैत काट काटी।
ए, छोराछोरी दुःख गरेर अर्काको काम गरेर पोड्कामा ल्याएर खुवाउनु भएको हो?
हजुर, अहिले पनि घर छैन, यो देवर कान्छाको छोरा होइन छैन मेरो घर त ढलेको छन् बानाङ र बुरुङ।
ए, यो तपाईँको घर होइन आमा? ओहो,
अहिले आमालाई दुःख पर्दा छोराछोरीले नहेरेपछि आज आमाले यो दुःख झेल्नु परेको छ। अलिकति दया र माया भएका कान्छो छोरा थिए, तर ती कान्छो छोरा आगोमा परेर आधा शरीर जलेपछि उल्टै आमाले कान्छो छोरालाई हेरचाह गर्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, आज हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिकाकी 92 वर्षकी एक वृद्ध आमाको यो कथा तपाईँलाई सुनाउँदैछौँ। सबैले यी आमालाई थोरै थोरै मात्र भए पनि यी सेवा मार्फत सहयोग गरिदिनुहोला।
नमस्ते।
नमस्ते बाबु।
आमाको नाम के हो?
मेरो छमी घरती मगर हो।
छमी घरती मगर हो।
हजुर
अनि 90-91 वर्ष लागिसक्नु भएछ।
हजुर हजुर, मैले कति पुगेको नि त कान्छा, मैले हिसाब गर्न जान्दैन। अन्तिले यति सालको हो मैले भन्दा अन्तिले पो हिसाब गरिन्छन् के र। मेरो आमाले मलाई बुढी थिए, मेरो जन्म महिना के हो आमा, कति भएमा भन्दाखेरि 59 सालको होस्, माघ 15 गतेको होस् भन्थे आमाले।
ए हो र?
हो त हो त बिसर्दिनँ, मैले त्यही भनिदिन्छु, त्यही भनिदिन्छु।
80 वर्ष, 80-81 वर्ष हुनुभएछ आमा।
हजुर, हो त्यो यो हाम्रो अघिको जमानामा लान्थ्यौँ के कान्छा, यही त यही डोरा डोरा हो, सिक्का लान्थ्यौँ, कम पनि थियो मेरो आठानी कम पनि थियो, बेचेको पनि यो छोरा पल्लिँदाखेरि बेचेर उपचार गरेको।
यो के लाउनु भएको आमा यस्तो? के हो यो, यसको नाम? डोरा हो? ए, यो सिक्का चाँदीको सिक्का लाउनु भएको थियो, बेच्नुभयो त्यसलाई?
हजुर, कम पनि थियो चाँडीको सिक्का।
ए, अनि आमा तपाईँको श्रीमान हुनुहुन्न?
त्यसो छैनन् अहिले, भयो धेरै वर्ष भयो म जान्दैन। कान्छा यो छोरा कान्छाले अहिले 21 वर्ष भयो भने कि 22 वर्ष भयो बाउ बित्यो भन्थ्यो। म त उमेरको थिएँ, नानी हुने यत्र यत्र थिएँ, यत्र यत्र थिएँ। यो कान्छा छोराले बाउ यस्तै थियो भन्ने थाहा पाइनँ, भर्खर जन्मेको त्यस्तै बितेको हुन् त। म त त्यस्तै यी नानीहरूले सानोभन्दा मर्छ भन्दै पाल्ने, अन्त उमेर छ, काम गर्न जान्छु अन्तिको गोजा फफन्दामा नास्ता दिन्छन्, मेरो छोराछोरीले खाला भन्ने गालिदिन्छु लिइदिन्छु। अन्त त्यसो गरी गरी हुर्काएको यिनीहरूलाई मैले के जारबिट खैत काट काट।
ए छोराछोरी दुःख गरेर अर्काको काम गरेर पोड्कामा ल्याएर खुवाउनु भएको हो?
हजुर अहिले पनि घर छैन, यो देवर कान्छाको छोरा होइन छैन मेरो घर त ढलेको छन् बानाङ र बुरुङ।
ए, यो तपाईँको घर होइन आमा? ओहो, आमा तपाईँको कति छोराछोरी हो?
मेरो 5 भाइ छोरा हुन्।
5 भाइ छोरा।
हजुर, 18 वर्षको जेठा छोरा, 16 वर्षको माइला छोरा बित्यो।
ओहो,
छोरा पनि अहिले यो कान्छा साइला काइला काइला पनि कता छ कता यहीँ छ भन्ने पत्तै छैन अहिले।
ए काइला हराउनु भयो?
हजुर, साइला छ, मुस्ताङमा छ साइला छोरा। यो कान्छा आन्न
आउनुहुन्छ कहिलेकाहीँ? किन आउनुहुन्न आमा?
उसको छोराछोरी हुँ छन्, त्यो हो त्यही साइला छोराको नानी एउटा अहिले 10 वर्ष पुगिसकी 9मा छ छोरा पहिलाको। अन्त अपाङ्ग छ, उनीहरू गु उहीँ थापेर फाल्ने, त्यो यस्तो पछाडि पछाडि खुवाइदिने गर्छ, उहीँ मुस्ताङमा गर्छौँ भन्छ।
अनि आमा 5 भाना छोराछोरी पाउनुभयो,
हजुर, 5 भाइ छोरा एउटा छोरी,
6 भाना छोराछोरी पाउनुभयो होइन?
छोरी तल बुर्तिबाङ छन्, बुर्तिबाङ।
6 भाना छोराछोरी पाएर नि आमालाई किन यस्तो दुःख भयो आमा?
हजुर, त्यस्तै दुःखबाट आँसु आन्छ बाबु होइन से नहुँदाखेरि पाल्छु, मेरो छोरा उनले पाल्नन्, मर्नन्, भाग्नन्, लोट्नन्, गोराखले पिट्देला भन्ने भयो।
ओहो,
पालेँ, अहिले ठुल्ठुला भए, ठुल्ठुला तिग्रा पाखरा भएर कता गए कता गए बाराङ र बुढुङ। अन्त फर्किएर आउँछन् कि मलाई राम्रो गर्छन् कि मेरो छोराहरूले सुबिस्ता लानन् भन्ने यो दिमाग भयो। खै त छोरा हुन त कता गए कता गए आन्नन्। अन्त मैले कुखुरा चल्ला हेर्ने, तिनी नाति नातिना हेर्ने बस्ने बेलामा यस्तो मलाई यो बुढोमा वर्ष बोही यस्तो जहिले उमा मलाई यस्तो भुक्तो पार्ने दुःख गराउने भन्छु, आँसु आन्छ कान्छा।
आमा तपाईँलाई नानातिनीको कति माया लाग्छ होला होइन?
हजुर, लाग्छ र नातिलाई माया लाग्छ, यो कान्छा छोरा त्यस्तो भयो, यो छोरा मेरो छोरा मर्छ के बढी भन्छु हुन्छ।
कान्छो छोरो त आगोमा परेर त्यस्तो हुनुभएको रहेछ है।
हजुर, त्यो चिप्किने लुगाहरू लाएको त्यो कमेस, त्यो कमेसबाट हुरुर कमेसले खायो कि झन् त्यसलाई त विभत्त बना। अन्त झन् मलाई पाल्ने बेलामा छोरा छ मेरो कान्छो छोरा पाल्छ भन्ने बेलामा झन् त्यस्तो पोलिने झन् चिन्ता पारो कि मलाई त।
आमा कहिलेकाहीँ त यस्तो हुन्छ होला नि आमा तपाईँलाई, मैले कस्तो पाप गरेको थिएँ र सानैदेखि दुःख गर्नुभयो दुःख गर्नुभयो दुःख गर्नुभयो, अब बुढेसकालमा छोराबाट सुख हुन्छ कि भनेको त्यो पनि भएन आमा तपाईँलाई?
हजुर हजुर हजुर, भएन, सुख पनि भएन। अब मर्ने बेला यस्तो हत्ते दुःख मात्रै मलाई जातभित दुःख पऱ्यो कि के हारेको रहेछु र मैले भन्ने मेरो दिमाग मात्रै भयो कि कान्छा। न गतिलो खान पाने न गतिलो लान पाने, यस्तो चाहिँ हत्या गर्ने मैले मेरो पूजा हारिरहेको छु। ऊ दिन जन्मिँदाखेरि जन्मदिनमा मैले यस दुःखै मागिरहेको छु भन्ने जस्तो दिल हुन्छ कहिले। अन्त यो छोरा पोल्लो त झन् यो मैले पो मलाई पो पाल्ने बेलामा उल्टो त छोरालाई पाल्ने, छोरालाई मसार्ने, अन्त त्यो उ गर्ने, त्यसको मुख धुने उ गर्ने। अन्त मेरो दिन उमेर भए पो मेरो छोराले यस्तो गरी इन्कार लान भन्ने हुप आनेछ। अब गतिसति छैन। अब बुढी मान्छेले दिउ पैसा मेरो छोरालाई उपचार गर्छु भन्दा त नाति बुढीले तेरो छोरा त गर्ने त्यस्तो भयो त नाति बुढीले के दिन्छ भन्दा पछि लाग्छन् गर्छन्।
भन्छ।
अन्त केले गर्ने, अन्त त्यस्तै जति पारे जडीबुटी अनि त्यसलाई गर्छु,
अनि जडीबुटीले औषधि गराउनु भएको छ?
त्यही बनाएरै त्यही उयो अनि त्यसलाई गुहार्छु र लिइदिन्छन्। अन्त त्यही कुट्दै लाने गर्छु। उमा लगेर तल बुर्तिबाङ लगेर फेरा तिनेको र त्यहीँ छ मलम हुनु, त्यो मलमले हात गज गज पाकेर जम्मै धोइदिन्छु। तिनी लुगा पनि धोइदिन्छु, लुगा पनि फेट फेट डुङ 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 गनाउने त्यो लुगा धोइदिन्छु। हातले यस्तो गराउने, साबुन लगाएर यस्तो गराउने चुर पनि जान्न, खुट्टाले मिचेको चुर पनि जान्न। अहिलेको अहिले धुने, अहिले लाएको अहिले धुने, बेलुका लाएको बेलुकै धोइदिन्छु, बिहान लाएको बिहानै धुने। आचल बल्ल घाउ भएको छ र अलि मेरो छोरालाई सन्तोक भएको छ मलाई, नत्र म त चिन्तामाथि चिन्ता थौ कान्छा।
अनि आमा तपाईँको छोराले अर्को छोरा कान्छु भाइलाई यस्तो भयो, आमा घरमा एक्लै भइन् भनेर पैसा सैसा केही पठाउनु भएन?
अन्त भनेको पठाइन कान्छा पठाइन, बुहारीले पठाइदिए, छोराले पठाइन। मेरो छोरा साइलाले भाइले पैसा धेर नभए पनि 15-16 हजार पठाइदिनु पऱ्यो भन्दाखेरि बुहारीले नपठा, मरे तेरो भाइ मर्छ नपठा, त्यो नपठा नपठा नपठा, तैँले तेरो भाइलाई एक पैसा दिइस् भने त जाँदासित म दिपस हुन्छु भन्नु पऱ्यो बुहारीले त फोनमा।
ओहो। ए,
त्यसो गर पऱ्यो। अन्त म त मेरो दिल पत्तक्कै भयो कि कान्छा।
आफ्नै छोराले बुहारीले यस्तो भन्दा कसको आशा हुन्छ आमा?
त्यस्तो भन्ने हुन्छ। म त पत्तक्कै मन भयो। अन्त ए छोरा मरे मर्छ, बाँचे बाँच्छ, म मर्ने बेलामा छोरा मर्न लाग्यो भन्ने चिन्ता मात्रै भयो कि मलाई त।
कतै म मेरो सेखाभन्दा पहिले छोरा मर्छ कि भन्ने चिन्ता हुन्छ है।
हजुर हजुर भन्ने हो कि भन्ने चिन्ता लाग्यो मलाई त्यो धान। अब मलाई पाल्ने मलाई खुवाउने बेलामा उल्टो उसलाई पो खाने, उसलाई पो गर्ने। अब बेलुकाको बेलुकी धुने, अहिले हो त्यस्तै कहाँ बस्छन् त र फत्के उप्पे चाहिँ फत्किने। अन्त त्यो हातको झिकिदिन्छु, अहिले धोइदिन्छु, अन्त फेरि त्यो थुच्छ अर्को लगाइदिन्छु, त्यसलाई सुक्छ र ओह्राइदिन्छु, अर्को थाङ्ना धोइदिन्छु, पिप लुतु तुतु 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 लुतु पिप के जम्मै खोलै गनाने भएको कान्छा। अहिले
अनि आमा तपाईँको घरमा खाने खर्च छ कि छैन?
हे कान्छा खोइ के गर्ने र, जो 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 दिन आन्छ उही दिनले पाल्छ, पाल्ने रहेछ। खर्च पनि जो दिन आन्छ उसले दिनले पाल्ने, के गर्ने, गति सति हुन्न गर्ने गति।
ए, भनेपछि तपाईँको घरमा खाने खर्च आज बिहानको बिहानै बेलुकी बेलुकी हो?
हजुर हजुर गर्छु। अन्त उसको सकिन्न कान्छा।
खेतीपाती गर्न सक्नुहुन्न होइन?
अनि त्यसलाई त्यही भुज्जाले घर बस्ने भुज्जाले छरिदिन्छ त्यता मकै, अन्त उकाइ त्यही बुहारीले उकाइदिन्छ। अन्त आफूले पनि खा भन्छ र त्यो बुढाबुढीको म खान्छु भन्छ। त्यो उसको त्यो भुज्जाको बुहारी, मेरो भुज्जा खुबै छ कि मान्छे छोरा त्यसो गर्छ नि भुज्जाले।
बिचरा।
अन्त यो घरमा बस, मरे पनि घरमा मलाई मेरो घर तेरो छोरा म होइन र म छोरा हुँ भन्छ। अन्त यहीँ बस्छु। अन्त यहीँबाटै छोराले बस भन्छ, अर्कोको छोरीले त उसको ठुली आमालाई बस भन्छ, घर बनाएर भन्नु होला भन्ने चिन्ता लाग्छ कान्छा।
आफ्नो घर पनि छैन आमा होइन?
छैन छैन कान्छा, मेरो घर त जम्मै गाराम गुरुम धोइले त दार पाटेको त कुहिएको दार छैन, पगारमा त केङ्ग्रिङ छ मेरो घर त। हजुर
आमा हामी तपाईँको छोराले हामीलाई म साह्रै गाह्रो भयो, हात मलाई चलेन भनेर बोलाउनु भयो होइन?
हजुर हजुर
अनि कस्तो रहेछ र भनेर अहिले हेर्न आयौँ होइन?
हजुर
हामी आज तपाईँलाई हेऱ्यौँ मात्र, हामी पनि आज केही पनि लिएर आएनौँ आमा होइन?
हजुर होइन, हुन्छ हुन्छ बाबु है।
है, केही ल्याएनौँ।
हजुर हजुर
तपाईँलाई फेरि म अब हामी 10-15 दिनपछि तपाईँलाई खुसी बनाएर आउँछौँ है।
हजुर हजुर बाबु हजुर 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 हजुर
तपाईँलाई यहाँ खाने खर्च सुत्ने ओढ्ने ल्याएर आउँला होइन? छोरालाई सकेसम्म उपचार गर्न लैजाउँला, हुन्छ?
हजुर हुन्छ बाबु हुन्छ। मेरो छोरालाई त्यो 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 उसको हारो देखेको हात काट्ने, अरू त त्यस्तै होस्, औषधि लगाएर हुन्छ कि उपचार गरेपछि यमाको त्यो हात त्यो नि निको भए त गर्ला खाला भन्छु कि बाबु। अलि मलाई अलिक सुबिस्ता होला छोरा।
सकेको हामीले कोसिस गर्छौँ आमा है।
हजुर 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 बाबु हजुर हजुर
हामी आएपछि केही न केही सकेको कोसिस गर्छौँ। अब भगवान्का आशीर्वादले सकेसम्म राम्रो होस् है।
हजुर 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 बा, आफ्नो लेखेको बेहोर्न पर्ने भोग्न पर्ने छ बाबु, के गर्ने अब।
राम्रो गर्नु भएको छ आमा। अब भाग्यमा जे छ त्यही लेख्न पर्ने रहेछ आमा, भोग्न पर्ने।
म मेरो छोरा त्यस्तो भयो, मैले बललाई कोचाएर आएकोमा अब उसको गर दशा त्यस्तै थियो कि उसको उसले पारेको कि के हो नि त्यस्तो भयो।
हुन्छ आमा, अहिले हामी जान्छौँ आमा, नमस्ते।
हजुर हजुर नमस्ते कान्छा, बाई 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 समय बाई बाई।